रेशप बजार समाज कल्याण समितिको आयोजना साथै लायन्स क्लब सिलगढीसँगको संलग्नतामा रेशप ग्राम पञ्चायत कार्यालयमा आज निशुल्क आँखा जाँच शिविर सम्पन्न भएको छ। शिविरमा लायन्स क्लब सिलगढीबाट आएका आँखा विशेषज्ञहरूबाट आँखा रोगीहरूले जाँच गराउँदै निम्न मूल्यमा चस्मा लिएर शिविरको लाभ उठाएका थिए भने उक्त शिविर पूर्ण रूपले निशुल्क रूपमा भए पनि सिलगढीबाट आएका आँखा विशेषज्ञहरूको टोलीलाई खानापिना अनि गाडी भाडाको निम्ति रुपियाँ 30 गरेर उठाइएको समिति सभापति भूपेन राईले स्पष्ट पारेका छन्।
यो चाहिँ तपाईँको सिलगढीबाट यो तपाईँको I hospital के लायन्स क्लबबाट चाहिँ आउनु भएको छ डक्टरहरू। अनि यसमा यो निःशुल्क हो एक्चुअलीमा चाहिँ, तर यो 30 रुपिस हामीले कलेक्सन गरेको छौँ। त्यसमा चाहिँ तपाईँको उहाँहरूको गाडी फेयर अनि यसो खानापिनाको लागि चाहिँ उनीहरूले हामीले 30 रुपिस चाहिँ कलेक्सन गरेको छौँ।
र यहाँनिर जुन आँखाका जुन रोगीहरू आइरहेका छन् उनीहरूलाई चाहिँ यहाँबाट जुन अहिलेको क्याम्पबाट चाहिँ कस्तो सब सुविधाहरू पाउनेवाला छ?
यसमा चाहिँ अहिले हामी डक्टरसँग बात गर्दाखेरि चाहिँ जस्तो तपाईँको अपरेसन पर्छ, त्यो अपरेसन तपाईँको हेल्थ केयर भन्ने एउटा तपाईँको कार्ड हुँदछ, तर अहिले हामीले कति यहाँ बुझ्दैछौँ प्रायः मान्छेकोमा त्यो छैन तपाईँको कार्ड, र त्यो कार्डको लागि पनि हामीले अब पहल गर्दैछौँ र कतिजनालाई चाहिँ तपाईँको फ्री कस्ट नै यो अपरेसन हुन्छ भन्ने हामीले बुझेको छौँ।
र यो चस्मा जुन चस्मा दिने काम छ नि, कति रोगीहरूले चस्माको आवश्यकता छ, उनीहरूको लागि चाहिँ के चस्माको लागि पैसा पर्छ या पर्दैन?
हजुर, चस्मा पनि तपाईँको अहिले हामीले यहाँ हेर्दैछौँ, तपाईँको चस्मा तपाईँको 350, अब तपाईँको यस्तो रहेछ, तपाईँको अलिक राम्रो लिने हो भने 600 रुपियाँसम्म 900 रुपियाँसम्म रहेछ। कम्ती दाममा चाहिँ यसो 300 350को चाहिँ चस्मा उहाँहरूले दिँदैछ अहिले तपाईँको।
र अहिलेसम्म तपाईँहरूको अहिले कतिजना जस्तो आँखाका जुन आँखा जचाउन आउनेहरू कतिजना?
अहिले मोटामोटी तपाईँको हाम्रो 30 क्रस गरिसक्यो।